वास्तवमा देशलाई एकदमै आवश्यक पर्ने रहेछ। त्यस कारणले के कारणले किन यस्तो भयो भन्ने हिसाबले चाहिँ म त्यहाँ कन्फ्युज भएँ। उहाँलाई त्यो ल म पहिला कन्फ्युजमा बोलिराखेको हुन्थेँ धेरै कुरा, तर उहाँलाई देखिसकेपछि म एकदम पुरा भएँ। त्यस कारणले गर्दाखेरि अब चाहिँ एउटै मात्रै काम के गर्नु छ भने सबैभन्दा पहिला चुनाव अगाडि रवि दाई निस्किनुपर्छ। अब जहाँसम्म लाग्छ शुक्रबार मेरो राष्ट्रिय स्वतन्त्र पार्टीमा इन्ट्री हो भने बिहिबार चाहिँ दाईको पेशी हो। जहाँसम्म लाग्छ पेशीको भएर त्यही दिन दाई छुट्नुहुन्छ भने त दाईको हातबाट खातामाता लाउन पाए त म त आकाशै छोएको जस्तो बराबर भइहाल्यो होइन। होइन भने पनि केही छैन मलाई। र उहाँ सरहरूले चाहिँ मलाई इन्ट्री गराउनुहुन्छ, मसँग चाहिँ धेरै साथीहरू पनि इन्ट्री गर्नुहुन्छ भन्ने मलाई लागेको छ होइन। र अहिले धेरै साथीहरूसँग कुरा पनि भइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ जुन खालको मेरो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा इन्ट्री हुन्छ त्यसपछि म वास्तवमा एउटा रविभित्र छिराइदिएको छ, यहाँ अर्को रवि बाहिर निस्किसकेको छ भन्ने खालको फिल चाहिँ गराउँछु म है। यो चाहिँ मेरो प्रण नै हो तपाईँहरूलाई होइन। एउटा रवि भित्र छ, फेरि यो अर्को रवि को निस्केर भएछ त अब के चाहिँ गर्ने भनेको छ। अब यो रविलाई त कहीँ पनि खोल्न सक्दैन, केही खोल्नै सक्दैन। यो रविले राज्यलाई चाहिँ पुरा कर तिरेर होइन, राज्यमा चाहिँ मेहनत गरेर नौनारी खियाएर गरेर कमाएर 10जना भाइहरूलाई रोजगारी दिएर आएको यो रवि हो होइन। र अर्को रवि त्यहाँ भित्र निस्किरहेको, यो एउटा रविले पुरै फाँडिदिरहेको हुन्छ, पुरै 77 जिल्ला फाँडिदिरहेको छ होइन। त्यस कारणले तपाईँहरूलाई मैले धेरै त किन बोल्नै पर्छ होइन। त्यस कारणले मैले त्यो खालको जिम्मेवारी पद चाहिँ किन शुक्रबारै लिनु पर्यो, किन सबैको चाहिँ 26 गते लिनु पर्यो होइन, अर्को 10 दिन मैले कुर्दा हुन्थ्यो भन्ने लाग्थ्यो। तर स्पष्ट कुरा चाहिँ मेरो जिल्लामा होइन, जस्तो घरबाट सुरु हुन्छ नि त, मेरो जिल्लाका राष्ट्रिय स्वतन्त्र पार्टीलाई जन्माउने जो रवि लामिछानेज्यूलाई लगेर त्यहाँ चाहिँ उद्घाटन पहिलो गराउने बिउ जन्माउने चाहिँ स्वतन्त्र पार्टीका त्यहाँ साथीहरू हुनुहुँदो रहेछ। केही दिनपछि उहाँहरूको नाम पनि म सार्वजनिक गर्छु होइन। अहिले मैले नाम किन भनिरहनु, उहाँहरूको नाम पनि सार्वजनिक गर्छु। र कोर टिमको हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै मेरो चाहिँ एकदम धेरै ब्याकग्राउन्ड हेरिरहनु भएको छ, सबै हेरिरहनु छ। हाम्रो जिल्लावासी हो, अब यहाँ केही होइन कोही होइन, उहाँसँग एकचोटि गर्नै पर्छ सहकार्य भनेर, अब ढिलो हुन्छ भनेर अस्ति सहकार्य मसँग भयो, सरसल्लाह भयो। सरसल्लाह भइसकेपछि सुकुटीमा चाहिँ माया गुरुङजी होइन, माया गुरुङ छैन, माया गुरुङजी 2 नम्बरमा हुनुहुन्छ उहाँ, हाम्रो चाहिँ 1 नम्बरको मैले कुरा गरिरहेको छु। र सुकुटेमा बृहत जिल्ला भेला रहेछ है, सुकुटेमा बृहत घन्टीको जिल्ला भेला रहेछ। र त्यो जिल्ला भेलामा चाहिँ मलाई उहाँहरूले लाने कोसिस गर्नुभएको रहेछ। त्यहाँ अझै भयो भने एकदम परिपूरक हुन्थ्यो, सबै कुराको छलफल हुन्थ्यो भन्यो। अब अजयले त तपाईँको चाहिँ क्रियाशील सदस्य नलिकन चाहिँ तपाईँको चाहिँ लाइसेन्स भन्नुपर्छ, त्यसलाई लाइसेन्सै नभइकन चाहिँ म त्यहाँ जानु त मिलेन, त्यो त तपाईँहरूको सिस्टमले दिँदैन। त्यस कारणले त्यो जिल्ला भेलामा जानलाई चाहिँ प्लिज 26 गते तपाईँले चाहिँ जसरी पनि क्रियाशील सदस्य लिनु, तपाईँ जानु नै हुन्छ भने किन ढिलो गर्नु, त्यो गर्यो भने हाम्रो जिल्लालाई एकदम व्यापक फाइदा हुन्छ। त्यस कारणले गर्दाखेरि 26 गते लिनुपर्छ भनेर भनेपछि सबै कुरा दोहोरो तेह्रो पार्टीसँग भयो। ल ठिक छ, त्यसपछि जानु नै परिसकेपछि 26 गते जाउँ, 27 गते त्यो जिल्ला भेलामा मेरो त्यहाँ चिनजान हुन्छ र म एक किसिमले चाहिँ त्यहाँ आह्वान पनि गर्छु। र त्यहाँ भइसकेपछि जिल्लासँग मेरो सबै कोर्डिनेसन भइसकेपछि त्यहाँ गर्छु। त्यसपछि अनि हरेक जिल्लाबाट निमन्त्रणाहरू मलाई एकदम धेरै आइरहेको छ, जस्तो रामेछापबाट, दोलखाबाट, धनकुटाबाट, तपाईँको चाहिँ पूर्वबाट होइन, पूर्व पश्चिम जहाँबाट पनि मलाई धेरै मेरो डिमान्ड आएको छ। अनि त्यसपछि म चाहिँ देशव्यापी रूपमा चाहिँ लाग्ने पनि छु। यस कारणले गर्दाखेरि जहाँ बोल्छु यही बोल्छु, जनताको पक्षमा बोल्छु, घाँस बाँस कपास रोजगारी स्वास्थ्य र शिक्षाको पक्षमा बोल्छु, मेरो आफ्नो पीडा बोल्छु। जब मेरो पीडा बोल्छु त्यो सबै जनताको पीडा हुनेछ। त्यस कारणले अहिले भाषण खासै मलाई पनि गर्न आउँदैन, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। भाषण गरेर देश बन्दैन पनि लाग्छ, यही नै भाषण हो मेरो, यो पीडा नै मेरो भाषण भनेर चाहिँ उहाँहरूले ग्रहण गर्न सक्नुहुन्छ। जो जो मान्छेले चाहिँ त्यहाँनिर क्रियाशील सदस्य लिनु भएको छैन, अड्किनु भएको छ, के केमा दुविधा, के केमा तपाईँहरूलाई चाहिँ ढुलमुल भएर बसेको छ, अब किता क्लियर गर्नुहोस्, सर्लक्क केही नसोच्नुहोस्, आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक नम्बरको पार्टी बनाऊ र कहाँ कहाँ तपाईँहरूलाई थिचिदिनुपर्छ, कहाँ कहाँ के के गरिदिनुपर्छ त्यो गर्न म तयार छु भनेर उहाँहरूसँग बरु कसम खान तयार छु। र राष्ट्रिय स्वतन्त्र पार्टीमा भावना विपरीत काम हुन थाल्यो, हामी विपरीत काम हुन थाल्यो भने त्यहाँ पनि म विद्रोह गर्छु। किनभने म चाहिँ कसैको लैलैमा लागेर कसैले टेबलमा चाहिँ सबै कुरा हुन्छ भनेर मलाई चित्त नबुझेको भावना विपरीत, जनताको भावना विपरीत त्यहाँ काम हुन्छ भने त्यो चिजमा चाहिँ म त्यहीँ पनि विद्रोह निकाल्न सक्छु। किनभने त्यो मबाट चाहिँ हुँदैन। जसरी मैले लगाएको यो स्वेटर सेतो छ त्यसरी नै सेतो हुन जरुरी छ। त्यहाँ कालो काहीँ कालो दाग छ सुरु छ भने त्यो दागलाई चाहिँ पखाल्ने काम चाहिँ म एकदमै गर्छु। त्यस कारणले गर्दाखेरि पनि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको। क्रियाशील सदस्य लिनु ठुलो कुरै होइन। साँच्चीकै अजय श्रेष्ठ स्वतन्त्रै बसेर समर्थन पनि गर्नु सकिन्थ्यो, त्यो पनि होइन। तर के चाहिँ हो भने म आफै गइसकेपछि ढुलमुल भएर बसेका साथीहरूलाई चाहिँ सबै त्यहाँ ल्याउन चाहन्छु र सत्य र तथ्यमा यही पार्टीलाई एक नम्बर बनाएर लिएर जाने प्रण गर्दै सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनमा चाहिँ म असाध्यै लागि पर्छु। र रवि दाईले जुन हिसाबले जानुभयो त्यो रवि दाईको बिरो सर्लक्कै थामेर सेकेन्ड रवि हुने गरी म काम गर्दै अगाडि बढेर रवि दाईलाई कमसेकम ए यो अजय भन्ने आएको रहेछ है, यो ठिक छ, अब रवि दाई नै आइसकेपछि धन पुरै धमाका हुने भयो भनेर 101 हामीहरू चाहिँ लाग्छौँ साथीहरू है त। त्यस कारणले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा म प्रवेश गर्दैछु। ठ्याक्कै शुक्रबार पर्नेछ 26 गते। तपाईँहरू चाहिँ जो पनि काठमाडौँमा हुनुहुन्छ समर्थक साथीहरू, क्रियाशील सदस्य नलिएको जति तपाईँहरूले क्रियाशील सदस्य लिनु छ भने पञ्चे बाजामा एकदम मस्ती पुरा रमाइलो नाचगान गर्दै हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो दिन सदस्य लिनेछौँ। सदस्य नलिएको साथीहरू सबैजना कहाँ जम्मा हुनुहोस् भने तपाईँको वनस्थली चोकमा जम्मा हुनुहोस्। त्यसपछि त्यहाँबाट हामी चाहिँ गएर घन्टी घरमा गएर आफ्नो सदस्य पत्र लिएर आउँछौँ साथीहरू है त। यो भने मैले है, यो कुरा चाहिँ दिमागमा ठ्याक्क राख्नुहोस्। ल हाम्रो आशु सिस्टरले एकचोटि बोल्नुहोस् ल। आशु सिस्टर हजुर
म चाहिँ नमस्कार नमस्कार अजय सर लगायत सम्पूर्णमा।
नमस्ते नमस्ते हजुर।
म अहिले रातिमा अलि बोल्न मिल्दैन, म एउटा सानो कार्यक्रमको मात्रै चाहिँ जानकारी गराएँ हजुरलाई।
ए ठिक छ ठिक छ,
26 गते चाहिँ कर्णाली प्रदेशमा चाहिँ दसैँ जिल्लाको जिल्ला सभापति, जिल्ला समिति पुरै अनि पालिका समितिको पदाधिकारीहरू सबै लगायत प्रदेशको एक दिने प्रशिक्षण कार्यक्रम भएको हुँदा भव्य भएर कार्यक्रमको हाम्रो चाहिँ कार्यवाहक सभापति डिपी अर्याल, माननीय सोडियम वाग्ले लगायतको गणेश पौडेल सबैजना यहाँ आउने भएको हुँदा सकभर सम्भव हुन्छ भने हजुरले पनि त्यो दिन यता आउनको लागि 25 गते नै केन्द्रमा गएर कोअर्डिनेसन गरेर कर्णालीमा आएर भोलिपल्ट लुम्बिनीमा कार्यक्रम छ दाङमा, त्यसपछि फर्किँदा एकदम राम्रो हुन्थ्यो भन्न मात्रै खोजेँ सर। अहिले मलाई अलि रातिमा अब धेरै बोल्न मिल्दैन अहिले है, त्यो जानकारी गराएँ।
हस् हस् ल कस्तो मजाले जानकारी गरौँ। अनि यस्तो पनि भयो त्यो आशुजी, त्यो चाहिँ के भयो भने साँच्चीकै त्यही दिन भयो, म अलिक पछि पनि जान्थेँ होला, साँच्चीकै हाम्रो कविन्द्र सरहरू सबैजना टिम नै उता कर्णाली जानुपर्ने भएको भएर उहाँहरूले मलाई प्रवेश गराउनुहुन्छ त्यो दिन, त्यसपछि उहाँहरू 3 बजेको फ्लाइटमा चाहिँ यताबाट जानुहुन्छ अरे भनेर उहाँले भन्नुभयो।
हजुर
उहाँहरू उता लाग्नुहुन्छ भने म चाहिँ आफ्नो जिल्लातिर लागिहाल्छु भोलिपल्ट बिहानै। सबैको आफ्नो काम आफ्नो अभिव्यवहार गरेर लाने नै हो।
ए हस्, ओके, हस्
हस्
म एउटा सानो कुरा बोलौँ,
हस्, म यति भने हस् सर, म छुटेँ।
हस् धन्यवाद, एकदमै धेरै धन्यवाद
म एउटा सानो कुरा बोल।
हजुर।
सबभन्दा पहिला त अजय भाइ आउनुभएछ, मलाई अति खुसी लाग्यो। हजुरलाई म मनदेखि एकदम सम्मान र प्रेम गर्छु है। हजुर जस्तो मान्छे, एउटा देशलाई बदल्न चाहने मान्छे, देशमा कानुनी राज्य व्यवस्था बनाउन चाहने मान्छे ले ठिक टाइममा ठिक कुरा बुझ्नुभयो। हजुर जस्तो युवा डाइनामिक मान्छे यो कुरा बुझिदिनु भएकोमा हजुरलाई म हृदयदेखि सम्मान गर्छु। म जापान टोकियोबाट बोल्दैछु, मेरो पर्वत घर हो। म अहिले जापान टोकियोमा एउटा सामान्य व्यवसाय गर्दैछु। व्यवसायको हिसाबले पनि तपाईँ आउनु भएकोमा, तपाईँले जुन कुरो समय र देशलाई बुझ्नु भएकोमा म हजुरलाई धेरै सम्मान गर्छु, मुरी मुरी धन्यवाद गर्छु। धेरै प्रेम लाग्यो, धेरै सम्मान पनि गरेँ। यो चाहिँ भन्छु म पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो देश बदल्ने अभियानमा तपाईँले धेरै योगदान गर्नुभएको छ, त्यसलाई नेपाली जनताले बुझेको छ। आज युरोप, अमेरिका, बेलायतदेखि हरेक देशको मान्छेले तपाईँलाई जापानबाट, नेपालबाट विदेश जाने मान्छेहरूले तपाईँलाई हेरिरहेको छ। अझ अहिले के गर्दैछ, अझ के सोच्दैछ भन्ने सोचिरहेको छ। त्यो हिसाबमा हजुर आउनुभएको हुनाले अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तपाईँलाई उच्च सम्मान गरेर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने जुन इच्छा गर्नुभएको छ र देश बदल्ने अभियानमा जोड्ने अभियान इच्छा गर्नुभएको छ, त्यसमा पनि तपाईँलाई चाहिँ तपाईँको आत्मबललाई चाहिँ बलियो हुने गरेर एउटा उच्च सम्मान गर्नुपर्छ। त्यसमा म चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यको नाता र जापानको कार्य समितिको एउटा कार्य समितिको मान्छे भएको नाताले मैले अजय जस्तो मान्छेलाई चाहिँ हामीले चाहिँ उच्च सम्मान गर्नुपर्छ। उहाँलाई एउटा उहाँ चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ, उहाँ काठमाडौँमा एउटा सामान्य व्यवसाय गर्नुभएको छ र एउटा अभियान पनि हुनुहुन्छ। उहाँले संसारभरिका मान्छेलाई चिन्नु भएको छ। संसारभरिका मान्छेलाई त उहाँ चिन्नुहुन्न, संसारभरिका मान्छेले नेपालबाट विदेश जाने संसारभरिका मान्छेले हाम्रो नेपालका मान्छेले उहाँलाई चिन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उहाँलाई सम्मान गर्नुपर्छ र उहाँलाई चाहिँ अबको आउने चुनावमा एउटा राम्रो उम्मेदवारको रूपमा उहाँलाई लानुपर्छ। त्यो भयो भने चाहिँ एउटा हामीले ठिक किसिमले ठिक किसिमको बाटोमा जान सकिन्छ भन्ने कुरा म चाहिँ स्वर्णिम वाग्ले लगायतका धेरै मान्छेहरूलाई यो कुरा म चाहिँ प्रत्यक्ष भन्ने छु। फोनमा एट्याचली म यो कुरा चाहिँ भन्ने कुरा म तपाईँलाई यो प्रतिज्ञा पनि गरेँ मैले। म जापानबाट बोल्दैछु है। अनि अर्को कुरा पनि छ हो, नेपालमा सब।
साथीहरूले पहिला डबल ट्याप ट्याप 1 मिलियन पुर्याउनुहोस् त साथीहरू, 1 मिलियन डबल ट्याप ट्याप चाहिँ पुर्याउनुहोस् है। तपाईँहरूलाई थाहा छ नि, हामी प्रायः राष्ट्रिय स्वतन्त्र पार्टीकै साथीहरू हुनुहुन्छ 90% तलबाट होइन। त्यसकारण तपाईँहरूले यो लाइभ तपाईँहरूको लाइभ हो नि, मेरो लाइभ भन्दा पनि अब राष्ट्रिय स्वतन्त्र।